Hi everyone, welcome back to my channel. I am Sangita. सबैजना सन्चै हुनुहुन्छ होला नि, म पनि ठिक ठिकै छु। अनि ब्याक टु ब्याक अघि भइराखेको छु म चाहिँ, किनभने म अहिले फुर्सदिलोमा छु होइन भन्दा नि ट्युटोरियल भिडियो बनाउन त गाह्रो हुन्छ। अब यति नर्मल बोलेर भिडियो गराउन त गाह्रो हुँदैन नि त, तर यस्तै बसेर होइन म उनीहरूलाई देखाउनु पऱ्यो। अनि ब्याक टु ब्याक अगेन भइराखेको छु म। अनि आज चाहिँ नागपञ्चमी हो, नागको पूजा गर्नुभयो हजुरहरूकोतिर? हाम्रोतिर त गऱ्यौँ नागको पूजा। अनि नागपञ्चमी पछि त चाडपर्व सुरु हुन्छ, हिउँदो लाग्छ, श्री पञ्चमी पछि बर्खा लाग्छ भन्छन्। के भन्छ अरे, बर्खै नलागेर हिउँदो लाग्न लागिसक्यो साथीहरू, के भएको हो यस्तो? अनि एकैछिन फ्यान अफ गरेर यहाँ भिडियो बनाउन थालेको। अनि कपाल बाँध्दा कस्तो नराम्रो देखेर कपाल फेरि यसरी छोडेको, कति गर्मी भइसक्यो मलाई। अनि अहिले त मैले कपालमा कालो कलर लगाएको, अनि मलाई कस्तो डमी जस्तो देखेछ नि होइन त, उसमा राख्ने सलनमा यस्तो कपाल काट्नको लागि ट्राई गरेर राख्ने डमीहरू हुन्छ नि, त्यस्तै देखियो। मेरो कपाल चाहिँ एकदमै ड्राई भएर मैले चाहिँ कालो कलर लगाइरहेको छु क्या अहिले चाहिँ। अनि मलाई चाहिँ दिक्क परेर युट्युबमा आउने कस्तो लाज लाग्छ कि साथीहरू, किन होइछ र। अनि त्यही भएर म त यस्तै नै छु, त्यही भएर यस्तै भिडियो स्टार्ट गरेको। अनि आज चाहिँ नयाँ कुराहरू के छ भने चाहिँ म चाहिँ आज व्हाइट कलरको ब्याग प्लस के के बनाउँदैछु त हजुरहरूलाई देखाउनेवाला छु, किनभने टोटल्ली नयाँ कुराहरू छ यसमा पनि। त्यही हो, यति छोटो समयमा पनि युट्युब परिवारले एकदमै साथ दिनुभएको छ मेरो लागि त। सो thank you भनेर पनि शब्दहरू कमै हुन्छ होला जस्तो लाग्छ हो मलाई त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13। कति सपोर्ट गर्नुभयो। मैले चाहिँ युट्युब जर्नी स्टार्ट गरेको चाहिँ एक वर्ष चाहिँ भयो। एक वर्षमा पनि हजुरहरूले कति धेरै सपोर्ट गर्नुभयो। मभन्दा अघि अघि स्टार्ट जोइन गरेकोहरूलाई पनि हेर्छु, उहाँहरूको स्ट्रगल अझै पनि छ बिचरा, कति स्ट्रगल गरिराख्नु भएको छ युट्युब जर्नीमा। अनि त्यो सँगसँगै मलाई त एकदमै छोटो समयमा पनि हजुरहरूले धेरै सपोर्ट गर्नुभयो। त्यसको लागि त म हजुरहरूलाई thank you भन्ने शब्द पनि एकदमै कमी हुन्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ। अनि धेरै सपोर्ट गर्नु, सब्सक्राइबर पनि त्यत्तिकै गर्नुभएको छ होइन। अनि मेरो चाहिँ कस्तो भयो भन्दा मोनिटाइज पनि एकदमै छिटो नै भयो। गर्दा गर्दाले चाहिँ मैले मोनिटाइज भइसकेपछि मेरो फर्स्ट पेमेन्ट आउन त कति गाह्रो लाग्यो, भयो कि 6 महिना त लाग्यो। 6 महिना पनि मलाई ठिकै हो जस्तो लाग्यो। अनि फर्स्ट पेमेन्ट आइसकेपछि चाहिँ पछि पछि पेमेन्ट आउन चाहिँ त्यति गाह्रो चाहिँ नहुने रहेछ। कन्टिन्यू भिडियो चाहिँ राख्नुपर्ने हुन्छ। यदि तपाईँहरू पनि युट्युब स्टार्ट जर्नी गर्ने हुनुहुन्छ भने चाहिँ, युट्युब जर्नीहरू स्टार्ट गर्ने हुनुहुन्छ भने चाहिँ एकदमै मेहनत छ युट्युबमा चाहिँ, मेहनत त। तर कस्तो हुन्छ भन्दा फर्स्टमा चाहिँ मेरो कस्तो भएको थिएन, मेरो एक्सपिरियन्स हजुरहरूलाई बताउन थालेको। फर्स्टमा चाहिँ मैले पेमेन्ट युट्युबबाट पनि पैसा आउँछ र जस्तो चाहिँ सोच्दथेँ। अनि फर्स्टमा पेमेन्टमा फर्स्ट पेमेन्ट मेरो युट्युबको पेमेन्ट आउँदा चाहिँ साँच्चीकै आउने रहेछ भयो भन्ने जस्तो चाहिँ भएको थियो क्या मलाई चाहिँ। त्यही हो। अनि यो यस्तै काम गरिरहेको छु। अनि मैले चाहिँ आज बनाउन थालेको छु क्या व्हाइटवाला ब्याग, देखाउँछु ल।
अब म लागेको गाइजहरू मेरो स्टोरतिर। धागोको त्यहाँ खाट छ, खाट छ, खाट छ, के गर्नु, यसलाई चाहिँ राम्रोसँग मिलाउनु पर्ने छ। अनि यहाँ पनि छ मेरो धागोको। अनि मलाई आज चाहिएको छ, म कुन कलरको ब्याग बनाउँदैछु त भन्दा चाहिँ यहाँ पनि फाल्ने छ, तर मलाई आज यिनीहरू कलर होइन, मलाई यिनी कलर चाहिएको छन्, यिनी कलर। वाउ, कति राम्रो कलर। आज चाहिँ मलाई चाहिएको छ कि साथीहरू यो व्हाइट कलर चाहिएको छ। अनि मैले यो व्हाइट कलरमा चाहिँ के गराउँछु त? आज मलाई यो व्हाइट कलर चाहिएको छ। यो व्हाइट कलरमा मैले हजुरहरूलाई के बनाउँछु त? स्टे ट्युन। अब म यो धागो लगेर लागेको बनाउनतर्फ है त।
यो व्हाइट कलरमा ब्याग बनाउन थालेको हेर्नु न, कस्तो राम्रो। व्हाइट त्यति राम्रो त हुन्छ नि, तर कति फोहोर हुन्छ भन्दाखेरि त्यो भएर मैले चाहिँ यो व्हाइट कलरको ब्याग गरेर अनि मेरो चाहिँ के गर्नु, बुटोलमा बसेर बिचमा बोक्ने जस्तो ब्याग त बनाएको छु नि त मैले बनाउनलाई त। अनि फोटोसुट गर्नको लागि बिचमा गएर फोटोसुट गर्ने ब्याग त बनाएको छु। अब यहाँको बिच भनेको कहाँ हो? तिनाउ खोला हो। तिनाउ खोलामा त अहिले त बगरै बगर छ, अहिले त बर्खामा पनि एउटा खोला पनि बढेन, के को बिच हुनु राम राम। तपाईँहरू पनि बिच साइडतिर बस्दै हुनुहुन्छ, तपाईँहरूकोतिर छ भने चाहिँ त्यस्तो खालको झोला चाहिँ किन्नुपर्ने हुन्छ है। मैले त्यस्तो ब्यागहरू पनि बनाइरहेको छु। मैले यस्तो गफ गरेँ भने मेरो ढिलो हुन्छ। म चाहिँ अब यस्तो यो ब्यागको फिनिसिङ देखाउँछु। यो ब्याग बनाउन थालेको छु क्या, यो कलर हेर्नु न, ओ my God. तपाईँहरूलाई पनि यो यसको ट्युटोरियल त मैले राखिसकेको छु ल, यसलाई हजुरलाई भन्नु पर्दैन। कलर चाहिँ यो व्हाइटमा पनि राम्रो हुने रहेछ। फुल लुक्स चाहिँ कस्तो हुन्छ मैले हजुरलाई देखाउने छु। सँगसँगै मैले त्यो ब्याग पनि देखाउनेछु, सबै ब्यागहरू फुल फिनिसिङ गरेर देखाउनेछु। अब तपाईँहरूलाई पनि त्यो ब्यागहरू, यो ब्यागहरू मनपर्छ भने मलाई डिएम गर्नुहोला। मेरो पेजको नाम चाहिँ मैले यहाँ राखिदिनेवाला छु। र अहिलेसम्म भिडियोहरू हेरिदिनु भएको छ, यो अगाडिको पछाडिको सबै भिडियोहरू हेरिदिनु भएको छ, कस्तो लागिरहेको छ? यदि मन पर्यो भने मलाई like, comment, share and subscribe गर्न नबिर्सिनु होला। अब के गर्नु, बाहिर कहाँ जानु, अनि अब काम त यस्तै हुन्छ, अब यस्तै भिडियो त लिनु परिहाल्यो नि त होइन। तपाईँहरू पनि खाली हुनुहुन्छ भने, खाली समयमा हुनुहुन्छ, स्ट्रेसमा लिएर बरु के गर्ने होला, कस्तो गर्ने होला भन्ने त्यो सोचमा हुनुहुन्छ भने बरु यसै कुरुस धागोहरू लिएर राख्नु, सिपहरू सिक्नु, बाहिरी कुरामा भन्दा पनि आफ्नो प्राइभेसी एकदम लाइफ भनेको एकदम प्राइभेसीमा मेन्टेन गर्नु त एकदमै जरुरी छ जस्तो चाहिँ लाग्छ मलाई। त्यस्तै हो, पैसा हुन्छ म सबै हुन्छ, पैसा नभएपछि कोही पनि हुन्न भन्ने कुरा त अब सबैले भोगेर आइराखेको कुरा हो, त्यो त मलाई मात्र भएको चाहिँ होइन होला जस्तो चाहिँ लाग्छ। त्यही भएर चाहिँ धेरै स्ट्रेस लिएर बस्नुभन्दा, धेरै मनमा कुरा धेरै सोचेर बस्नुभन्दा चाहिँ सिपहरू सिक्नुहोस्, आफूलाई आत्मनिर्भर गर्नुहोस् होइन। सिप सिकेपछि आफ्नो दिमागहरू पनि एकदम डाइभर्ट हुन्छ, नयाँ कुराहरू सिक्दै गइसकेपछि आफूलाई पनि एकदम एक्साइटेड फिल हुन्छ। अनि बाहिरी कुराहरूमा चाहिँ खासै त्यस्तो ध्यान जाँदैन। म त अहिले त चिलमा, पहिला पहिला मलाई पनि कस्तो हुन्थ्यो भने मैले के के हेर्थेँ कि भिडियोहरू के के हेर्थेँ, अनि सोच आउने मान्छेलाई एन्जाइटी डिप्रेसन हुने कारण पनि त्यही नै हो कि धेरै सोचिसकेपछि त मान्छेलाई एन्जाइटी डिप्रेसन त भइहाल्छ नि त होइन। त्यस्तो रोगहरूबाट आफू वञ्चित हुनु छ भने बरु आफूलाई इच्छा लागेको के छ कुनै पनि सिपहरू, या यही कुरुस र धागै बुन्नुपर्छ भन्ने त छैन कि तपाईँहरूलाई इच्छा लागेको अरू पनि त हुन्छ नि त। सिप युट्युबमा हेर्नुभयो भने त धेरै कुराहरू सिकाइराखेको हुन्छ नि। अरू भिडियोहरू हेर्न भन्दा बरु यस्तै काम लाग्ने कुराहरू हेरेर हजुरहरूले सिक्नुभयो भने चाहिँ हजुरहरूको लाइफ चाहिँ टोटल्ली चेन्ज गर्छ। अब कस्तो हुन्छ भने चाहिँ हेरेर बस्दा चाहिँ ला अब यस्तो भयो उस्तो भयो, ए यस्तो के होला भन्ने खालको धेरै कुराहरू क्वेसनहरू आउँछ नि त दिमागमा। त्यही भएर यो सिपमूलक सिपहरू सिक्नुभयो भने सिप सिक्नुहोस्, तपाईँले देखाउनुहोस्, अनि अलिअलि इन्कम पनि हुन्छ। इन्कम भएपछि आफूलाई मनमा सन्तुष्टि हुन्छ, आफूलाई खान मन लागेको चिज, लाउन मन लागेको चिजहरू त्यहाँबाट आफूले गर्न सकिन्छ, आफूमा निर्भर भइन्छ जस्तो चाहिँ लाग्छ। अनि यो गराउन लागिसकेपछि चाहिँ यस्तो कामहरू गर्न थालिसकेपछि आफू बिजी भइन्छ, बाहिरी कुरामा चाहिँ के पनि ध्यान हुँदैन। त्यही भएर तपाईँहरू पनि खाली हुनुहुन्छ भने चाहिँ सिप चाहिँ सिक्नुहोस् है दिदीबहिनीहरू त। ल अब भेट्नेछु म, ब्याग कस्तो लुक्स हुन्छ त्यो देखाउनेवाला छु है त।
चाहिँ प्याटर्न चाहिँ यति रेडी गरेर सकेँ। यस्तो खालको प्याटर्न बनाउनु पर्ने हुन्छ। राम्रो भयो, व्हाइट कलरमा पनि राम्रो भएको छ। यो प्याटर्न चाहिँ तपाईँहरूलाई मैले बनाउन सिकाइराखेकै छु। अनि यो हाम्रो चाहिँ टोटल्ली गरेर प्याटर्न चाहिँ हाम्रो चाहिँ टोटल्ली गरेर चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा चाहिँ प्याटर्न चाहिन्छ। अच्छा, 2 4वटा, 8वटा, 9 10 11 12 13, 13वटा प्याटर्न चाहिन्छ। अनि यो धागो चाहिँ कति बल लाग्छ पनि भनेर हजुरहरूले पक्कै पनि सोध्नुहुन्छ। अब यो धागो चाहिँ हाम्रो यो ब्याग बनाउँदा चाहिँ दुईवटा ओलिभियाको दुईवटा बल धागो लाग्छ है, दुईवटा। अहिले चाहिँ मैले यसलाई चाहिँ यसरी चाहिँ जोइन गरेँ। यो चाहिँ मैले सियोले सिलाएको हो। यो सुरुमा चाहिँ दुईवटा जोइन गरेँ, अनि त्यसपछि तिनवटा, अनि यो चारवटालाई जोइन गरेँ, अनि यसमा चाहिँ तिनवटा, अनि तिनवटाको बिचमा चाहिँ एउटा जोइन गरेर चाहिँ मैले यस्तो खालको सेपबाट ब्याग बनाउँछु। यो ब्याग बनाउँदा पनि सेम हो। ओके साथीहरू, आज चाहिँ डे 3 हो। यो भिडियो स्टार्ट गरेको 3 दिन भयो। हिजोको दिन चाहिँ म टोटल्ली भिडियो नै बनाएन। अहिले पनि म कमै गरिरहेको छु क्या, देख्न सक्नु यस्तो ब्यागहरू बनाइराखेको छु। अनि यहाँ चाहिँ यो सबै किचनको लागि। अब चाहिँ म हजुरहरूलाई टोटल्ली ब्यागहरू कति बनाएँ त मैले हजुरहरूलाई देखाउने छु। आमामामामा म हेर। ओके, अहिले चाहिँ मैले त्यो एउटा किरिङ चाहिँ बनाइसकेँ, यसमा पनि राखिसकेँ। यो दुईवटामा एड गरेँ अनि यसमा पनि एड गरेको छु ब्यागहरू। अब यसमा चाहिँ कभर गर्नु छ, यो दुईवटामा चाहिँ, यो दुईवटामा पनि कभर गर्नु छ। अब चाहिँ फेरि म जोइन गर्छु। अब फेरि यो रोजवालाहरू जोइन गर्नु छ। My God. के गाइस, अहिले चाहिँ कति बज्यो? ठ्याक्कै 9 बज्न थाल्यो। अनि मैले गर्दैछु त, म त कस्तो नराम्रो देखियो, तर ठिकै छ।
ओके गाइज, अहिले चाहिँ 5 दिनको अवसरमा चाहिँ मैले फेरि यति धेरै सामानहरू चाहिँ अर्डर गरेँ, के अरे रेडी गरिसकेको छु। अनि हजुरहरूलाई मैले भनिराखेको थिएँ ब्यागहरू कुन कुन हो त भनेर, मैले चाहिँ एक वान बाई वान गरेर चाहिँ देखाउँछु। यो चाहिँ दलदलेको अर्डर भयो, यो पनि मैले स्टार्ट गरेँ। यो चाहिँ ग्रे कलरमा छ नेटवाला ब्याग। अनि यो चाहिँ काठमाडौँको। अनि सबै अर्डरहरू चाहिँ अब प्याकिङ गरेर मैले चाहिँ डिस्प्याच गर्न थालेको। अनि हजुरहरूलाई चाहिँ यो ब्यागको लुक्स पनि देखाउँछु भनेको थिएँ, यो पनि पाएन, अहिले एकैचोटि नै देखाइरहेको छु। यो व्हाइटमा पनि एकदमै राम्रो भएको छ। सो अहिले यो व्हाइटको पनि रेडी गरेँ। अनि फेरि पनि यो सनफ्लावर, फेरि पनि यो सनफ्लावर पनि बनाएँ मैले। अनि सनफ्लावर सँगसँगै अहिले फेरि यो रोजवाला ब्याग। सो यो ब्याग त यति यो हिजो राति राति अफ टाइममा आएर बनाएको हो, त्यही भएर यसलाई खासै राम्रोसँग भिडियो र यो यसलाई चाहिँ राम्रोसँगले मलाई मन ढोको पुर्ने गरेर मैले चाहिँ भिडियोहरू गराउन पाएन। अब यसलाई पनि भर्खरै नै पठाउनु पर्ने भएको छ, हतार हतारमा चाहिँ मैले भिडियोहरू गराइराखेको छु। अनि चाहिँ यो चाहिँ मैले चाहिँ भनिराखेको थिएँ तपाईँहरूलाई राखेको छु, यस्तो समुद्रमा गएर टक्क फोटो खिच्नलाई यो कस्तो राम्रो हुन्छ नि त यो नेटवाला ब्याग। यो चाहिँ रेडी भयो, यही हो। अब चाहिँ यो चाहिँ डेलिभरी गर्नुपर्ने छ। अनि यो किरिङ, यो चाहिँ दुईवटा थियो, एउटा चाहिँ भर्खरै इमर्जेन्सी नै दिन पर्ने भएर चाहिँ दिएँ। अब चाहिँ यो एउटा मात्र बाँकी रह्यो। सो मैले चाहिँ भिडियो चाहिँ गराएको छु होला, थोरै क्लिप पनि राखिदिनेछु। अनि यति धेरै अर्डरहरू चाहिँ मैले कोही काठमाडौँ, कोही धनगढी, कोही दलदले, कोही धेरै जसो चाहिँ काठमाडौँ नै छ। यति धेरै अर्डर चाहिँ मैले रेडी गर्दा चाहिँ अलिकति भिडियोले चाहिँ टाइम दिन पाएन। तपाईँहरूलाई पनि यस्तै ब्यागहरू चाहिन्छ भने चाहिँ मलाई डिएम गर्न सक्नुहुनेछ। मेरो चाहिँ पेजमा टिकटकमा चाहिँ एकोस वाटरपेन अनलाइन छ, त्यसमा आएर हजुरहरूले सर्च गर्नुभयो भने मलाई चाहिँ भेट्न सक्नुहुनेछ। र यति धेरै ह्यान्डमेड सामानहरू चाहिँ मैले रेडी गरिसकेको छु। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला है त। चाहिँ रेडी गरेको छु। अब चाहिँ यो सबै कुरियरमा पठाउनु पर्ने हुन्छ।
ओके गाइस, एकदम आनन्द भयो अहिले त मलाई। सबै यति काम गरिसकेपछि त मलाई छ्याङ्ग हुन्छ। बिहान उठेबाट मेसिनमा बसेबाट अहिले पनि मेरो हालत पनि देख्न सक्नुहुन्छ। मलाई फोहोरी देखेर चाहिँ नभन्नु होला है, किनभने काम गर्ने बेलामा यस्तै नै हो। कपाल त यस्तो ऋषिको जस्तो गराएर बस्न पर्ने हुन्छ, किनभने गर्मी छ नि त। अनि त्यही भएर अनि सबै अर्डरहरू चाहिँ डेलिभरी गरिसकेँ। अनि सबै बिलहरू चाहिँ लिएर सबैलाई ठाउँ ठाउँमा पुऱ्याइदिइसकेँ। यति गरिसकेपछि आनन्द हुन्छ। अब चाहिँ खानासाना खान्छु अनि एकछिन फ्रेस हुन्छु। बिहान मुख धोएर ब्रस मात्र गरेर बसेको मान्छे हो। अनि सबै गरिसकेपछि अनि बल्ल फेरि स्टार्टिङ हुन्छ अरू अर्डरहरूबाट, किनभने मैले चाहिँ स्टक चाहिँ हुँदैन मसँग, तपाईँहरूको अर्डर आउने हो। अर्डर आइसकेपछि अर्डरहरू लिँदै ग्याप राख्दै बनाउँदै गर्छु। अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ फेरि हेर्नु न कस्तो राम्रो ब्याग छ यो, कति क्युट भयो। आमामामा, यसलाई त मैले दामी भिडियो गराएर पनि राख्छु भन्ने सोचिरहेको छु। अहिले चाहिँ मसँग यो ब्याग पनि छ, यो ब्याग पनि देखाउन छुटेको रहेछ क्या तपाईँहरूलाई, त्यही भएर चाहिँ मैले अहिले चाहिँ भिडियोमा ल्याइहालेको यो ब्याग पनि। अनि यो ब्याग पनि बनाइरहेको छु। भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जस्तो लाग्यो त्यस्तै कमेन्ट प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै आजको भिडियोबाट म पनि छुट्छु, भेट्नेछु अर्को भिडियोमा है त। Bye bye.